ल अहिले चाहिँ हामी ठ्याक्कै नेपालगञ्जमा छौँ होइन, न्यु रोडभित्र। जस्ट यहाँ भर्खर गाडी हाम्रो लोड हुन स्टार्ट भयो। ल एउटा गाडी यो छ, एउटा गाडी हाम्रो यहाँ ट्याक्क दुईवटा गाडी प्लाइबोर्ड लोड हुँदैछ होइन। जस्ट यो इन्डियन गाडीबाट पल्टी हुँदैछ। अहिले चाहिँ रातिको 8:30 बजिएको छ होइन। अब रातभरि लोड हुन्छ यो गाडी र यो दुईटामा होइन। यति लोड गरेर सिद्धिन्छ, लगभग 12 1-2 बज्छ होला होइन। टक्क अब म चाहिँ सुत्छु होइन, ठ्याक्कै केटाले हेर्छ, म लोड गर्छु। जस्तै अब नाइट, आज नाइट हुन्छ क्या यहाँ पुरा, हेर्नुहोस् ठ्याक्कै यहाँ यस्तो बल्बहरू ल्याएछ। यो गाडी पोखराको लागि लोड भइरहेछ, हाम्रो उता महेन्द्रनगरको लागि ट्याक्क यहाँ पल्टी हुँदैछ होइन। अब हेरौँ कतिखेर सक्छन् लोड गरेर। आम्मा ल यसरी लोड हुँदैछ यहाँ ठ्याक्कै। आमामामा ल लोड गर्दा गर्दै अहिले 3:30 भएछ होइन। ठ्याक्क अब यहाँ अलिकति बाँकी छ, त्यसपछि बिल बनेर हिँड्नुपर्ने हुन्छ होइन। ट्याक्क यहाँ लगाएर ल यो गाडीको गुरुजी चाहिँ घरतिर गएर होइन, यो गाडीलाई पनि अलि अगाडि पछाडि गर्नु परिरहेछ। बाँकी यहाँ छ होइन, केटाहरू गरिरहेछन् लोड। 3:30 बज्यो अहिले। आम्मामा ल है गाइस, 5:30 भन्दा नि बढी भइसक्यो होइन। अहिले चाहिँ ठ्याक्कै यो धम्बजी चोकमा अब यो हार्डवेयरको सामान हाल्ने भनेर चाहिँ यहाँनिर हालिरहेछन् केटाहरू। अब यहाँ यति बाहिर पनि आएछ होइन, के गर्ने, चलपल चाहिँ अलिक बढिरहेछ जे होस्। अब उज्यालो पनि भइसक्यो यार, हेर्दा हेर्दै पुलिसले अब बाटोभरि तनाव दिने भयो गाइज, के गर्ने। सो फाइनली अहिले चाहिँ 6 बजिसकेको छ होइन, तर अँध्यारै छ। हामी चाहिँ निस्किसकेका छौँ यहाँबाट। अहिले चाहिँ यो राजा एयरपोर्ट पुगेको छौँ होइन। अब टार्गेट, अब तिरपाल पनि हालेको छैन होइन। अब तिरपाल हाल्दाखेरि यो गर्दाखेरि ढिलो हुन्छ भनेर अब हेर्दै जाउँ। अब यो कोहलपुर अलि कहाँसम्म पुगिन्छ होइन, पुलिसबाट केही राहत मिल्छ कि भन्ने छ होइन। अझ कोहलपुर कट्न सक्यो भने अहिले चाहिँ बिहानै ट्राफिकहरू हुँदैन, 200-400 बच्थ्यो भन्ने हिसाबले गइरहेछ होइन। अब तेल पनि हालेको छैन, कोहलपुरतिर तेल पनि हाल्नु पर्ला है त गाइज। अब गाडी चाँडै निस्केला भन्ने सोच्थ्यो, अब भएन होइन, रातभरि नै लाग्यो। ल हेर्नुहोस्, ल अहिले चाहिँ लगभग 7 बज्न लाग्छ होइन गाइज। सम्झना पुगिरहेको छु म, सम्झना चोक। अहिलेसम्म चाहिँ ट्राफिक भेटेको छैन। अब सम्झना चोकमा हेरौँ है के हुन्छ। अब लगभग उज्यालो पनि भइसकेको छ। ल यो चाहिँ सम्झना चोकमा पनि छैन ट्राफिक होइन, यताबाट पनि पास भइयो। अब अगाडि माछागढमा, कतर्निया, भोरे गाउँमा, अनि त्यसपछि चिसापानीमा 2-3 ठाउँमा अरू छ। त्यति कटिसकेपछि चाहिँ आनन्द, त्यसपछि पुगिहाल्यो लम्की। लम्की पुगेपछि चाहिँ आधा गाडी खाली भइहाल्छ होइन, त्यसपछि टेन्सन हुँदैन। वेट त छैन धेरै होइन, तैपनि अब बाहिर आएको छ नि त माल होइन, त्यही भएर हो। फाइनली अहिले चाहिँ 8:30 बजिसकेको छ होइन। जस्ट चाहिँ कर्णाली पुलमा पुगियो गाइज है त।
ल हेर्नुहोस् कर्णालीको पुल, आमामामा क्या दामी छ। ल यहाँ बडी मालिका फर्निचरमा खाली हुँदैछ होइन। यो फर्निचरहरू ठ्याक्कै यता पछाडि गोदाम रहेछ होइन, टक्क। के लेखेको छ यसमा नाम? ल अब यता भागेश्वर मिल्समा खाली हुँदैछ गाडी होइन। जस्ट यहाँ पछाडि लाग्छ, यहाँ गोदाम हो, गोदाममा चाहिँ खाली हुँदैछ। ल म छु यहाँनिर छ होइन, ठ्याक्कै भाँसी जनज्योति चोक हो यहाँनिर चाहिँ होइन। जस्ट यहाँनिर चाहिँ गाडी खाली हुँदैछ यो फर्निचर उद्योगमा होइन। यहाँनिर चाहिँ हामीले यस्तो प्लाइबोर्डहरू ल्याएको थियो होइन यो रेग्मी फर्निचरमा। अब जस्ट यहाँ गाडी खाली गरेर गाडी चाहिँ डाँडाबाग ट्रान्सपोर्टमा वासिङको लागि छोड्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि लाग्नुपर्ने हुन्छ घरतिर होइन। आजको ड्युटी चाहिँ सकिन्छ मेरो होइन। अनि आज रेस्ट गर्ने, अनि भोलिको लागि पनि लोडिङ छ होइन। अनि भोलि टक्क आएर गाडी लोडमा लगाउनु पर्ने हुन्छ। गाडी म डाँडाबागमा छोडेर ग्रिस, तेल पानी, मालिस पानी, हावा चेक होइन सबै हुन्छ। अनि म चाहिँ ठ्याक्क त्यहाँ अब छोडेर होइन जानुपर्ने हुन्छ होइन। जस्ट चाहिँ अहिले यहाँनिर छु होइन। मलाई चाहिँ हेरिरहेछन् अब साइकलमा जानेहरूले होइन, मोबाइल अब चाहिँ भिडियो बनाउँदाखेरि होइन के गरिरहेको छ यो मान्छे भन्ने खालको छ क्या। सो त्यही हो होइन। अहिले चाहिँ 6 बजिसकेको छ। अब चाहिँ यहाँ ठक्क खाली गरेर लाग्नुपर्ने हुन्छ है त। ल यो चाहिँ हो अहिले ठ्याक्कै यो कबड हल जाने बाटो होइन। यहाँ शिव मन्दिर छ। जस्ट चाहिँ यहाँ गाडी हाम्रो लोड हुँदैछ। हिजो खाली गरेर गाडी डाँडाबाग ट्रान्सपोर्टमा राखेका थियौँ होइन। त्यहाँ चाहिँ धुने भनेको टाइम टेबल नमिलेर धोइएन होइन। बिहान चाहिँ ठ्याक्क यहाँ आएर गाडी लगाएको होइन। दोधारा पनि गएको थिएँ, दोधाराको मैले भिडियो बनाएन होइन। दोधारादेखि अलिकति यो गत्ताहरू लोड गरेर अहिले सिसा लोड हुँदैछ होइन, जस्ट यहाँ भैरवाको लागि होइन। अहिले चाहिँ 5 बजिसकेको छ। आज अब नजाने हो होइन, अलिकति बाँकी छ लोड गर्न। अब यहाँदेखि भैरवा चाहिँ हाम्रो लगभग लगभग 400-450 किलोमिटर पर्छ होइन। अहिले गए पनि अब खाली भोलि गर्न मुस्किल परिहाल्छ, सिङ्गल छु नि त चलाउने म होइन। त्यही भएर गर्दाखेरि अब ठ्याक्क बिहान भोलि बिलसिल बनाएर टक्क भोलि हिँडिन्छ होइन। अनि पर्सि बिहान खाली गर्ने तरिकाले त्यहाँ पुगिन्छ होइन। बाँकी म अरू भिडियो चाहिँ नेक्स्ट भ्लगमा आउँछ तपाईँहरूलाई होइन। सो यो भ्लग चाहिँ कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला राम्रो लागेमा होइन। अब जस्तै म घर जाने तयारीमा छु होइन। अब ठ्याक्कै घाम पनि अस्ताइरहेछ होइन। टक्क अब एक घन्टाभित्र अँध्यारो परिहाल्छ। अनि त्यसपछि चाहिँ हाम्रो त्यो काँटा पनि बन्द हुन्छ होइन। अब लोड गर्न चाहिँ एक घन्टामा सकिँदैन होला, 1.5-2 घन्टा लाग्छ लोड गर्न चाहिँ होइन। सो ठिकै छ है त। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, व्यस्त रहनुहोस्। नवीन भ्लगलाई सपोर्ट गर्दै गर्नु होला ल।